रेट मेजर हैन, हामीले हिजो टेन्जेन्ट र के अरे एप्लिकेसन अफ डेरिभेटिभको क्यालकुलसभित्रको टेन्जेन्ट र नर्मल कम्प्लिट गरेको र एल हस्पिटल रुल पनि कम्प्लिट गरेको र एप्रोक्सिमेट एन्ड एक्चुअल चेन्जको बारेमा पनि हामीले गरिसकेका छौँ। अहिलेसम्म तिनवटा पार्ट कम्प्लिट गरेको छौँ हामीले हैन। र अर्को यो रेट मेजर छ हैन। यो रेट मेजरमा हामीले यो एनबीमा यो यता नयाँ प्याटर्नमा हैन तिनवटा क्वेसन आएको छ, त्यो तिनवटा गरेर हैन त्यसपछि अरू पनि दुई तिनवटा क्वेसन भनेको पहिलेको हैन, भनेको नयाँभन्दा पहिलेको जुन एनबीमा आएको छ त्यताबाट पनि गर्ने हो, तरिकाहरू सिक्ने हो र त्यसपछि हाम्रो रेट मेजर पनि अलमोस्ट कम्प्लिट नै हुन्छ हैन। रेट मेजरमा हामीले पढ्ने भनेको पहिलो कुरा छ यो dy by dx को बारेमा एउटा कुरा बुझ्नु जरुरी छ है। dy by dx भनेको derivative of y with respect to x त हो नै हैन। यसका डेरिभेटिभको तिनवटा मिनिङ हुन्छ। एउटा हुन्छ म्याथमेटिकल मिनिङ, जुन चाहिँ अब हामीले derivative of y with respect to x भनेर पढ्छौँ हैन। अर्को हुन्छ ज्योमेट्रिकल भनेको जुन हामीले उसमा टेन्जेन्ट र नर्मलमा स्लोप अफ टेन्जेन्ट भनेर पढेको, त्यो भनेको ज्योमेट्रिकल हो। अर्को हुन्छ यसका फिजिकल भनेको, फिजिकल मिनिङ भनेपछि रेट अफ चेन्जको बारेमा कुरा गर्छ, एउटा क्वान्टिटीको रेटमा चेन्ज अर्को कुनै भेरिएबलको रिस्पेक्टमा भनेपछि यसलाई भने हामीले rate of change of y with respect to के त x, y को रेटमा चेन्ज x को रिस्पेक्टमा, यो भनेको dy by dx हो। यो भनेको फिजिकल मिनिङ हो, किनभने यसले फिजिकल चेन्जको बारेमा कुरा गर्छ, ठिक छ, फिजिकल चेन्जको बारेमा कुरा गर्छ। Kalpana Ghimire hello sir, Sharmila Aryal good evening, good evening छ। Paras Pokharel good evening, okay ठिक छ। त्यसपछि यो भयो dy by dx को physical meaning, rate of change of y with respect to x. Suppose जस्तै कि यसलाई अलिकति इक्जाम्पलबाट बुझ्न प्रयास गरौँ। जस्तै हामीसँग एउटा अब सपोज गरौँ एउटा स्क्वायर छ, यसको साइड लेन्थ x हो र यसको एरिया a हो, a equals to कति हुन्छ x square छ। सपोज गर्नुहोस् अब यसको साइड लेन्थ इनिसियली केही थियो सुरुमा सपोज गर्नुहोस् यो 5 सेन्टिमिटर थियो र यसको side length dx by dt with respect to time हैन, कुन रेटले भनेपछि 2 सेन्टिमिटर पर मिनट हैन। के भन्छ, एउटा स्क्वायर छ, यो स्क्वायरको साइड लेन्थ x हो र यसको साइड लेन्थमा इन्क्रिमेन्ट छ, प्रत्येक मिनट 2 सेन्टिमिटरले बढ्छ भनेपछि सुरुमा 5 थियो भनेपछि 1 सेन्टिमिटर पछि यो 7 हुन्छ, फेरि अर्को 2 के अरे 1 मिनट पछि 7 र 2 9 सेन्टिमिटरमा पुग्छ। यसरी प्रत्येक मिनटमा के हुन्छ 2-2 सेन्टिमिटर के हुन्छ इन्क्रिज हुँदै जान्छ। क्लियर छ? र अर्को कुरा, यो साइड लेन्थ यसरी यसका इन्क्रिज हुँदै जाँदाखेरि हैन, यसको साइड लेन्थ यसरी इन्क्रिज प्रत्येक मिनट यसरी बढ्दै गयो भने त यसको एरिया पनि बढेर जान्छ हैन। साइड लेन्थ इन्क्रिज हुँदा पनि यो स्क्वायरको स्क्वायर नै रहन्छ है, त्यसरी हामीले कन्सिडर गरेका छौँ, स्क्वायरको स्क्वायर नै रहन्छ। साइड लेन्थ बढ्ने बित्तिकै त हैन यसको के अरे साइड लेन्थ बढ्ने बित्तिकै यसको एरिया पनि बढ्छ। जस्तै अहिले 5 सेन्टिमिटर छ भने एरिया कति हुन्छ, 5 को स्क्वायर भनेको 25 छ, बढेर यदि मानौ 5 र प्लस 2 1 मिनट पछि 7 भयो भने 7 को स्क्वायर कति हुन्छ 49 हुन्छ हैन। त्यसपछि अर्को मिनटमा 9 भयो भने 9 9 9 हुन्छ 81 हुन्छ भनेपछि यो त प्रत्येक मिनट बढ्दै जान्छ। यदि साइड लेन्थ यो तरिकाले बढ्दै जान्छ भनेपछि यसरी यसको साइड लेन्थ बढ्दै जाँदाखेरि कुनै एउटा रेटले बढ्छ, प्रत्येक मिनट यति यतिले बढ्छ भनेपछि त्यस्तै तरिकाले यसको एरिया पनि त प्रत्येक मिनट कतिले बढेको छ त, त्यो रेट हामीले को बारेमा कुरा गर्ने। यो पनि रेट हो, एरियाको पनि रेट छ, रेट फाइन्ड गर्ने, तर यो पनि रेट एरियाको पनि रेट हुन्छ। एउटा क्वान्टिटीको रेट चेन्ज हुँदैछ भने योसँग डिपेन्डेन्ट भएको पनि क्वान्टिटीको त रेट चेन्ज हुन्छ। अब एरिया भनेको साइड लेन्थमा डिपेन्डेन्ट छ, त्यही भएर यसको रेटमा चेन्ज भनेको एरियाको रेटमा चेन्ज। रेट भन्ने बित्तिकै per minute, per second, per hour हामीले अब के टाइमलाई कन्सिडर गर्छौँ, त्यो टाइमको रिस्पेक्टमा चेन्ज। चेन्ज भनेको त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ, ठिक छ, त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। हो, एउटा क्वान्टिटीमा यसरी घटबढ हुँदाखेरि यसले अर्को पनि कुनै चिजमा इफेक्ट गर्छ भनेको त्यसको रेटमा पनि चेन्ज ल्याउँछ हैन। भनेको त्यो पनि प्रत्येक मिनट, सेकेन्ड या our घट्न या बढ्न सक्छ। हो, यस्ता खालका कुराको बारेमा हामीले स्टडी गर्ने भनेको यो रेट मेजरमा हो, ठिक छ। यो रेट मेजरमा गर्ने हो। र यो डिए बाई डिएक्स भनेको इन जेनरल हो। यहाँ एरियाको रेट, भोल्युमको रेट, हाइटको रेट, रेडियसको रेट, साइड लेन्थको रेट जस्ता कुराहरूको बारेमा हामीले के गर्ने, स्टडी गर्ने। र यो गर्दै जाँदाखेरि हामीसँग केही क्वेसनहरू छ हैन। पहिले केही बेसिक सानो कन्सेप्चुअल क्वेसनहरू छ हैन, जुन बुकसँग रिलेटेड छ त्यसलाई चाहिँ गर्ने। त्यसपछि हामीले एनबीमा आएको क्वेसन पनि गर्ने हो आज, ठिक छ। म एउटा क्वेसन यहाँ थप्छु है, जस्तै कि अब यसमा के छ, जस्तै यहीँवालाको कुरा गरौँ हैन, इमेज, ठिक छ। एउटा क्वेसन छ हैन, यो 76मा चाहिँ ओल्ड is गोल्डबाटै मैले लिएको होइन। यसलाई अलिकति बिचतिर राखौँ होइन, यो ओल्ड कोर्समा छ, ओल्डका पनि गर्ने न्यूका पनि गर्ने। हामीले के भन्छ, the side of square sheet is increases at the rate 5 centimeter per minute हैन। यसको एउटा स्क्वायर सिट छ, ठिक छ, एउटा हामीसँग स्क्वायर सिट छ, एउटा स्क्वायर सिट बनाइदिनुहोस् हैन, यो स्क्वायर सिट छ हैन। अब सपोज गर्नुहोस् यो स्क्वायर सिटको साइड लेन्थ एक्स छ। यसले के भन्छ, the side of square sheet is increases at the rate, यो स्क्वायर सिटको साइड इन्क्रिज गर्छ रे, बढ्छ, कुन रेटले, यो रेटले। भने कसको साइडको रेट, के अरे कसको रेट, स्क्वायर सिटको साइड। स्क्वायर सिटको साइडलाई यदि हामीले एक्स भन्ने हो भने हामीले सिधै सिधै यसले dx by dt equals to के भनेको छ, 5 सेन्टिमिटर पर मिनट गिभन छ। यदि साइड लेन्थलाई एक्स लिने हो भने जसकोमा यो centimeter per minute, centimeter per second यसरी युनिट दिएका हुन्छ हैन, पर मिनट पर सेकेन्ड भनेर, र कसको रेट भनेको छ त्यसको डेरिभेटिभ टाइमको रिस्पेक्टमा गिभन छ भनेर बुझ्नु होला है। सिधै डिएक्स बाई डिटी भनेको 5 सेन्टिमिटर पर मिनट गिभन छ। यसको स्क्वायर सिटको प्रत्येक मिनटमा 5 सेन्टिमिटरले के हुन्छ, यसको लेन्थ बढ्छ। अब साइड लेन्थ बढ्दाखेरि त अरू पनि चिज बढ्छ। त्यसो भए at what rate is the area increasing when the side is 12 centimeter long. अब इनिसियली साइड लेन्थ एक्स छ, ओके। अब यो रेटले यसका साइड लेन्थ बढ्दै गयो भने त एरिया पनि बढ्दै जान्छ। त्यसो भए कुन रेटले बढ्छ त, यस्तै तरिकाको कुन रेट हुन्छ त, त्यो रेट फाइन्ड गर्ने। कति बेलाको फाइन्ड गर्ने भन्दाखेरि जति बेला यसको साइड लेन्थ सुरुमा एक्स थियो, बढ्दै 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 कहाँ पुग्यो भने 12 सेन्टिमिटर पुगेको बेला कति हुन्छ त, dA by dt when x equals to 12 centimeter हुँदाको कुरा छ। यति कुरा गिभन छ र यसलाई यसरी बुझ्नुपर्छ है हामीले, ठिक छ। ओके ल, कोनिक सेक्सन नै रिभिजन गर्नु सर, ओके ठिक छ सर। स्याडोवाला प्लिज, ओके स्याडोवाला एरोप्लेन र हेलिकप्टर कल्पना घिमिरे एरोप्लेन र हेलिकप्टरवाला होइन, एरोप्लेनवाला एउटा होला सायद उसमा होइन, डिफरेन्सियल इक्वेसनमा छ सायद होइन, त्यो गरौँला पछि गरौँला होइन, ठिक छ है। ओके सर, लाइभ सधैँ हुने हो होइन? लाइभ म सधैँ हुने प्रयास गरिरहेको छु कि, तर अलिकति मेरो केही घराइसी कुराले गर्दाखेरि होइन, हिजो कपाल दाढी सबै थियो, आज छैन, सबै अब नोटिस गरेको होला होइन, यसको कारण छैन। भोलि म घर जान्छु, भोलि र पर्सि सायद म लाइभ आउन सक्दिनँ, त्यसपछि फेरि आउँछु होइन। अब केही आफ्नो घराइसी कुराले गर्दाखेरि अब नभए म सधैँ आउने कोसिस गरिरहेको छु होइन, व्यस्तताको बावजुद पनि, तर विराटनगर बाहिर भएकोले गर्दाखेरि लाइभ आउन सकिँदैन, ठिक छ। तर जति भ्याइन्छ म सकेसम्म अब आउने प्रयास गर्छु होइन, तर यो दुई दिन त भोलि र पर्सि त कन्फर्मै आउन भ्याइँदैन। ल ठिक छ है। The side of, ल सबभन्दा पहिलो कुरा यसको सोलुसन गर्दाखेरि हेर्नुहोस् है, सोलुसन गर्ने कसरी। सबभन्दा पहिला यहाँ चाहिँ के के को कुरा गरेको छ, साइड लेन्थको कुरा गरेको छ, त्यसको रेटको कुरा गरेको छ र एरिया कुरा गरेको छ। ओभरअल कुरा गर्दाखेरि साइड लेन्थ र एरिया कुरा गरेको छ। साइड लेन्थको सिम्बल हामीले के लिने हो, एक्स लिने हो भने एक्सलाई लेट गर्ने, एरियाको सिम्बल ए लिने हो भने एलाई लेट गर्ने। Let x and A be the side length and Area of the square sheet at any time t, कुनै टाइम टीमा, ठिक छ, कुनै टाइम टीमा यो स्क्वायर सिटको साइड लेन्थ एक्स र एरिया ए हो। यहाँ युज हुने सिम्बललाई सुरुमा लेट गर्नुपर्छ रेट मेजरको कुरा याद राख्नुलाई। यहाँ जति पनि सिम्बलहरू हामीले युज गर्ने त्यो सबैले लेट गर्नुपर्छ, ठिक छ। त्यसपछि फ्रम गिभन के छ? Dx by dt equals to 5 centimeter per minute, गिभनलाई लेख्नुहोस्। त्यसपछि फाइन्ड गर्ने के भनेका छ त? एरियाको रेट। अब एरियाको रेट फाइन्ड गर्न भनेका छ भने न या we know पनि लेख्न सकिन्छ। एरिया ए इक्वल्स टु कति हुन्छ? एक्स स्क्वायर। स्क्वायर सिटको केसमा हैन, जसको रेट फाइन्ड गर्न भनेका छ त्यसका फर्मुला लिनुहोस् पहिले। एरियाको रेट फाइन्ड गर्ने भने एरियाको फर्मुलाबाट सुरु गर्ने, ठिक छ, एरियाको फर्मुलाबाट सुरु गर्ने। अब यसको रेटको लागि के गर्नुपर्छ त? डेरिभेटिभ गर्नुपर्छ विथ रिस्पेक्ट टु टाइम। गर्नुहोस् त्यसो भए कति हुन्छ? dA by dt equals to right साइडमा कति हुन्छ? डेरिभेटिभ गर्दाखेरि dx square by पहिले dx गर्ने अनि x को डेरिभेटिभ t को रिस्पेक्टमा, ठिक छ, x को डेरिभेटिभ t को रिस्पेक्टमा। अब यो कति हुन्छ त हेर्ने, differentiating both side with respect to t गरेको, तर x square छ भने x स्क्वायरको डेरिभेटिभ पहिले x को रिस्पेक्टमा हुन्छ अनि x को डेरिभेटिभ t को रिस्पेक्टमा हुन्छ है, ठिक छ। अब यसको डेरिभेटिभ हुन्छ 2x into यो भनेको dx by कति त? Dt। अब यसरी हेर्दाखेरि है, यसरी अलिकति सारेमा थिएँ, यसरी हेर्दाखेरि हामीलाई चाहिएको छ dA by dt, यहाँ छ 2x dx by dt, यसमा चाहिन्छ x र dx by dt को भेल्यु। हामीसँग x को भेल्यु भनेको एरियाको रेट कति बेला फाइन्ड गर्ने, जति बेला साइड लेन्थ बढेर कहाँ पुगेका छ? 12 मा पुगेका छ। भनेपछि हामीले यो रेट निकाल्दाखेरि x को भेल्यु 12 लिनुपर्छ, किनभने 12 सेन्टिमिटर भएको बेलाको रेट निकाल्न भनेका छ। त्यही भएर x को भेल्यु कति लिने हो त? 12 लिने हो। र dx by dt को भेल्यु त हामीलाई गिभन छ कति छ? 5 छ है। यो 5 2 जा 10 इन्टु 12 भनेको 120 छ। एरिया हो भने एरियाको युनिट हुन्छ सेन्टिमिटर, भनेपछि सेन्टिमिटर स्क्वायर पर मिनट। यदि यो स्क्वायर सिटको साइड लेन्थ 5 सेन्टिमिटर प्रत्येक मिनट यदि इन्क्रिज गर्छ भने यसको एरिया पनि 120 सेन्टिमिटर स्क्वायरले प्रत्येक मिनट इन्क्रिज गर्छ, पर मिनट यति एरिया थपिँदै जान्छ यसमा, यदि साइड लेन्थ यो तरिकाले इन्क्रिज गर्छ भने। यो टाइपको क्वेसनलाई गर्ने भनेको यसरी नै हो। यो भनेको एकदमै बेसिक हो, एकदमै सानो भनौँ न, एकदमै धेरै यसमा डिप केही पनि छैन हैन, धेरै घुमाउने खालको कुरा पनि केही खासै गरेको छैन, एकदमै सिधा टाइपको सरल टाइपको यो क्वेसन थियो हैन, जसमा हामीले कम्प्लिट गरेको। अब अर्को पनि एउटा गरौँ है, ठिक छ। अर्को म एउटा थप्छु इमेजमा, यो गरेको होइन, अर्को एउटा के छ यहाँ, अब एउटा हेर्नुहोस् त, अर्को एउटा छ, ठिक छ। यो 72 मा रहेछ हैन, यो 72 सँग हामीलाई सरोकार छैन। यो लगभग मैले यहाँ ओल्ड is gold हेर्दाखेरि 3-4 पल्ट क्वेसन आएको छ, अनि त्यही भएर मैले क्वेसनलाई चुज गरेको। यो धेरै गाह्रो छ के छ भनेर, यो धेरैपल्ट आएको छ भनेर मैले चुज गरेको, गाह्रो त यहाँ खासै त्यस्तो छैन हैन। सबभन्दा मेन कुरा के छ भनेपछि नि यो रेट मेजरको क्वेसनमा विद्यार्थीको मेन समस्या भनेको विद्यार्थीले क्वेसन चाहिँ बुझ्दैन है। अब have patience wait dear student, ठिक छ, अलिकति पेसेन्स राख्नुपर्छ। डिफरेन्सियल इक्वेसनको आउँछ नि एप्लिकेसन, डिफरेन्सियल इक्वेसनको पनि एप्लिकेसन गर्छु है, म गर्छु, त्यो पनि गर्छु, ठिक छ, यो कुरा गर्छु नै गर्छु। त्यो अब क्यालकुलसको यो के अरे यो भनेको एप्लिकेसन डेरिभेटिभ हो, त्यसपछि इन्टिग्रलका पनि गर्ने हो होइन। अलिकति कन्सेप्चुअल कुराहरूदेखि लिएर होइन या एनबीमा आएको क्वेसन पनि गर्ने, त्यसपछि डिफरेन्सियल इक्वेसनतिर पनि जाने र त्यसमा जुन ल्याङ्ग्वेजवाला क्वेसन आएको छ नि त्यो डिफरेन्सियल इक्वेसनबाट त्यो सबै गरिदिन्छ है। त्यसको लागि ढुक्क आउनुहोस् है, अलिकति अब अलिक पर्खिनुपर्छ भनेको धेरै होइन, केही दिन पर्खिनुपर्छ, ठिक छ। ल वर्षा मण्डल नमस्ते नमस्ते। ल ल ठिक छ, मैले हेरिसकेँ कल्पना घिमिरेको क्वेसन। ल ठिक छ, म मेन्सन गर्ने प्रयास गर्छु। ल 23 नम्बरको 2072 मा छ, a spherical ball of salt dissolving in Water decreases its value at the rate of, हैन, एउटा स्फेरिकल साल्टको ढिक्का छ, बल छ, ठिक छ, यो स्फेरिकल बल हो, के को? साल्टको हो। यसलाई वाटरमा डिजल्भ गर्ने रे, वाटरमा डिजल्भ गर्ने, ओके। अब यसलाई वाटरमा डिजल्भ गरेपछि त यसको साइज घट्छ। यसको साइज घट्नुको मतलब यसमा रेडियस are छ, आर को भेल्यु घट्छ, फिक्स छ यो कुरा। यसको डिजल्भ पानीमा डिजल्भ गर्ने बित्तिकै यो बलको के हुन्छ? यो स्फेरिकल बल, यसको साइज घट्छ, साइज घट्नु भनेको रेडियस घट्छ। रेडियस घट्नुको मतलब के त? यसको भोल्युम पनि घट्छ। त्यही भनेका छ, spherical ball of salt dissolving in water decreases its value at the rate of 0.7, कति के त 0.75 centimeter cube per minute. अब हेर्नुहोस् है, डिक्रिज गर्छ, के डिक्रिज गर्छ भनेर त्यो वर्डै मेन्सन गरेका छ, it's value भनेका छ, के का भेल्यु त भनेकै छैन। तर हामीले आइडेन्टिफाई गर्ने भनेको सेन्टिमिटर क्युब पर मिनट। अब मानौँ यसका रेडियस are centimetre हो भन्ने, सेन्टिमिटर क्युब केमा लाग्छ त? भोल्युममा लाग्छ। भनेपछि यो भोल्युमको रेट गिभन छ भनेको यो डिभी बाई डिटी गिभन छ। सिधा कुरा कहाँबाट थाहा पाएको त? युनिटबाट थाहा पाएको होइन र? यसको यो रेटले यसका भोल्युम घट्छ, वाटरमा डिजल्भ गर्दाखेरि प्रत्येक मिनट यति सेन्टिमिटर क्युबले घट्छ। त्यसो भए find the rate at which the radius, find the rate at which the radius of the salt is decreasing when its radius is, त्यसो भए डिआर बाई यसको, त्यसो भए यसको भोल्युम यो रेटले घट्छ भन्ने, घट्छ भनेको अब कसै कसैले माइनस साइनको युज गरिदिन्छ, माइनसको मिनिङै हो रेट डिक्रिजिङ छ, पोजिटिभ भेल्यु भनेको इन्क्रिजिङ छ। अब यहाँसम्म माइनस हामीलाई राखे पनि नराखे पनि हाम्रो बुझाइ के हुनुपर्छ त? डिक्रिजिङ नै छ भनेर, किन क्वेसनले भनेका छैन। अब डिआर बाई डिटी फाइन्ड, त्यसो भए यो रेटले भोल्युम घट्दा रेडियस कुन रेटले घट्छ, कति बेला, जति बेला यसको भोल्युम घट्दै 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 कहाँ पुगेका छ त? 6 सेन्टिमिटरमा पुगेका छ। त्यति बेलाको हामीले के निकाल्न भनेका छ त? यसको रेडियसको रेट निकाल्न मन छ है, ठिक छ, ओके। अब हेर्नुहोस्, सबभन्दा पहिला लेट गर्ने, यसमा युज के के गर्नुपर्छ? रेडियसको लागि are let गर्ने, भोल्युमको लागि भी लेट गर्ने, अरू कुराको आवश्यकता हामीलाई छैन। Let R and V be the radius and volume of के त? Spherical ball of salt at any time t मा छ। ओके, ठिक छ। त्यसपछि from given dv by dt equals to minus 0.75। अब माइनस राख्दा नराख्दामा त्यसमा कुनै आपत्ति नराख्नु होला है। अब एन्सरमा माइनस छैन, यहाँ चाहिँ माइनस लिएको, माइनसको एउटै मिनिङ छ कि रेट डिक्रिजिङ छ, लिँदा नलिँदामासँग धेरै सरोकार छैन। छ भनेको डिक्रिजिङ छ, हेर्दै बुझिन्छ, होइन भनेको माथि पढेर बुझिन्छ कि यो डिक्रिजिङ रेट हो भनेर, त्यतिको फरक छ है। अब we know volume of spherical ball भनेको कति हुन्छ? V equals to हुन्छ 4/3 पाई आर क्युब हुन्छ होइन, 4/3 पाई आर क्युब हुन्छ यसको भोल्युम। भोल्युम अफ स्फेयर कति हुन्छ? भोल्युम अफ स्फेयर भनेको 4/3 पाई आर क्युब नै हुन्छ। ओके, ठिक छ। अब V equals to 4/3 pi r cube हुन्छ भोल्युम। ओके, ठिक छ है। हामीलाई के भनेका छ? आरको रेट फाइन्ड गर्ने। अब रेडियसको रेट फाइन्ड गर्नु छ, रेडियसका त कुनै फर्मुला हुँदैन, फर्मुला त भोल्युमको हुन्छ र भोल्युमको फर्मुला लिने र यसैलाई डेरिभेटिभ गर्ने, यसैमा यो डिभी बाई डिटी पनि आउँछ, यसैबाट डिआर बाई डिटी पनि आउँछ। दिए जतिका सबैलाई राख्ने, डिआर बाई डिटीका भ्यालु यसले दिइहाल्छ है। अब यसलाई अब हेर्नुहोस् है, यसको डेरिभेटिभ गर्नुहोस्, यो कति हुन्छ? dv by dt equals to 4/3 pi r क्युबको derivative कति हुन्छ?
3r square and r को डेरिभेटिभ हुन्छ dr by dt। Okay, अब यसमा dv by dt को भ्यालु कति गिभन छ? -0.75 इक्वल्स टु 3 ले 3 गयो 4 पाई इन्टु r। अब r कति बेलाको r निकाल्ने? जति बेला यसका रेडियस घटेर 6 सेन्टिमिटर पुगेका छ भने r को ठाउँमा राख्नु 6 स्क्वायर छ भने square into dr by dt। अब यहाँबाट dr by dt कसो लेख्न पाइन्छ? -0.75 बाई कति हुन्छ त? 4 पाई इन्टु 6 को स्क्वायर हुन्छ हैन। अब एन्सरमा कति दिएका छ यसका? 1 बाई भनेपछि 0.75 4 r भनेको 6 एन्ड ओके ठिक छ। अब यसलाई केही नभए पनि यसलाई के गर्न सकिन्छ भन्दाखेरि 0 पोइन्ट अलिकति माथि नै सारौँ होइन, कति ल्याउनु छ? 192 पाई होइन। ओके ठिक छ। यसलाई के गरौँ त? 75 यो माइनस राखौँ बाहिर, यो 4 पाई इन्टु 6 का स्क्वायर इन्टु यो कति हुन्छ यहाँ? 100 हुन्छ होइन। भनेको यहाँबाट यसरी डेसिमल भन्छ नि हामीले, यसरी डेसिमल गयो भनेपछि यहाँ डेसिमल पछि दुईवटा डिजिट पनि थपिन्छ। अब यसलाई क्यान्सल गर्दाखेरि कति कति हुन्छ भन्दाखेरि 25, 25ले क्यान्सल गर्दाखेरि 25 3 जा 75, 4 5 इन्टु 6 का स्क्वायर इन्टु 24, यो 4 हुन्छ होइन। अब 3ले गऱ्यो भने यहाँ कति कति हुन्छ? 3ले यहाँको 3 काटिन्छ भनेको 1 बाई 4, 4 भन्दा पनि सिधै लेखौँ न 16 पाई इन्टु यहाँ 6 इन्टु 6 छ, 6 भित्रको 3 गयो भने कति हुन्छ? 2 इन्टु 6 हुन्छ होइन। 2 इन्टु 3 2 जा 6, 2 एउटा 6 भयो होइन। अब यिनीहरूलाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 16 इन्टु 12, 16 इन्टु 12 कति हुन्छ भन्दाखेरि 16 इन्टु 12 भनेको ठ्याक्कै 192 आयो। यो भनेको 192 पाई। के को रेट हो? आर को रेट हो, भनेको सेन्टिमिटर पर मिनट हुन्छ। र एउटा कुरा माइनसको साइन यहाँबाट छुटेको छ, माइनस माइनस माइनस। अब बुकमा एन्सरमा माइनस छैन भनेर नभने, मैले अघि नै भनेको माइनसको मतलब यति मात्र हो कि यो रेट डिक्रिजिङ रेट हो, माइनसले इन्डिकेट गर्ने भनेको डिक्रिजिङ रेटलाई हो है। यो तरिकाले यस्ता खालकोलाई मजाले गर्न सकिन्छ, केही गाह्रो छैन है। गिभन सबभन्दा पहिला त गिभन के छ भन्दा पनि क्वेसनको स्टेटमेन्ट पढ्नुहोस्, एउटा लाइन पढ्नुहोस्, त्यसलाई बुझ्नुहोस्, त्यसलाई लेख्नुहोस्, फेरि अर्को पढ्नुहोस्, अर्कोले के भन्छ त्यसलाई लेख्नुहोस्, अनि त्यसपछि अब के गर्दा हाम्रो सोलुसन कम्प्लिट हुन्छ त्यतातिर काम गर्नु होला, ठिक छ। ल ल ओके ठिक छ। भेक्टर आज कम्प्लिट हुन्छ है। भेक्टरको भिडियो आज एउटा लास्ट पार्ट बाँकी थियो, त्यो आज अपलोड लगभग भइसकेको होला सायद होइन, अब सो गर्छ होइन, 6 बजे नै भइसक्यो होला, ठिक छ। ल अब अर्को एउटा छ, यो पनि भयो। अर्को एउटा छ एड इमेजमा कुन थियो, यो गरेको है। अब यो वाला छ एउटा। अब हेर्नुहोस्, a stone thrown in a pond. अब हेर्नुहोस् है, म एक्सप्लेन गर्ने सोलुसन अब आफै गर्नु होला, नभए सर्टकटमा म सोलुसनलाई एक्सप्लेन गर्छु, पुरै प्रोसिजर लेखेपछि टाइम धेरै लाग्दो रहेछ यसमा। A stone thrown into a pond produces circular ripple which expands from the point of impact. अब के भन्छ, कुनै एउटा पाउन्डमा कुनै एउटा स्टोनलाई यसरी थ्रो गर्दाखेरि, मानव यो स्टोन छ, यसलाई पन्डमा थ्रो गर्नु, पानीमा फ्याँक्नु, पन्डमा पोखरीमा फ्याँक्नुहोस्, के हुन्छ, यस्तो खालको रिपल बन्छ नि सर्कुलर, यो यस्तो बन्दै बन्दै जान्छ बिस्तारै, यसको साइज बढ्दै बढ्दै जान्छ यो तरिकाले हो, यही बनिँदैछ यही बन्दैछ भनिरहेछन् होइन। यसको के छ, साइज रिपल्स which expand भएको छ, कहाँबाट, पोइन्ट अफ इम्प्याक्ट भन्दाबाट यसको साइज बढ्दै बढ्दै गएको छ, यी कुरा भनेका छ फर्स्ट पार्टमा। If the radius of the ripples increases, suppose गर्नुहोस् यो रिपल्सको रेडियस इन्क्रिज गर्छ, यो रेडियस are हो भने यसको रेडियस are, यो अब साइज बढ्दै बढ्दै जाने भने इन्क्रिज नै गर्ने हो, dr by dt rate बढ्छ।
भनेको कति छ? 3.5 centimeter per second. Clear छ? 3.5 सेन्टिमिटर पर सेकेन्डले यो आरको रेट बढ्दै बढ्दै जान्छ। अभियस कुरा हो। Find how fast is the area growing. त्यसो भए यसको एरिया कुन रेटले ग्रो गर्छ भनेपछि डिए बाई डिटी निकाल्न भनेका छ, फाइन्ड गर्नुहोस्। How fast the area growing when the radius is 15 centimeter. कति बेला? जति बेला यसका रेडियस बढ्दै बढ्दै कहाँ पुगेको छ त? 15 सेन्टिमिटरमा पुग्यो। यसरी बढ्दै बढ्दै कुनै बेला त 15 सेन्टिमिटर पनि हुन्छ। त्यति बेला एरिया कुन रेटले इन्क्रिज गर्दै थियो या कुन रेटले ग्रो गर्दै थियो, त्यो रेट फाइन्ड गरिदिने, त्यति हो कुरा है। यही हो गिभन इन्फर्मेसन। र पाइका भ्यालु 22/7 युज गर्ने। यदि क्वेसनमा पाइको भ्यालुलाई यदि मेन्सन गरेको छ भने, पाइको भ्यालुलाई यदि मेन्सन गरेको छ भने पाइको ठाउँमा यो 22/7 राख्नुहोस्, अदरवाइज एन्सरमा पाइलाई पाइ नै राख्ने, पाइको भ्यालुलाई त्यहाँ पुट नगरिदिनु होला या 22/7 होस् या क्यालकुलेटरबाट होस् नगरिदिनु होला है। यो दिएको छ भने राख्ने, अदरवाइज नराख्ने। अब सिधा कुरा छ, यो सर्कुलर सेपमा छ, सर्कुलर रेपल हो। अब ए कस्तो हुन्छ? पाई आर स्क्वायर हुन्छ। अब यसको एरियाको रेट चाहियो डिए बाई डिटी, त्यो आर ए के हो लेट गर्नु होला, R be the radius, A be the area भनेर लेट गर्नु होला। त्यसपछि कति हुन्छ? Pi into 2 R dr by dt. हामीलाई चाहियो डिए बाई डिटी। अब पाइको भ्यालु छ 22/7 राख्नुहोस्, 2 को 2 छ, आरको भ्यालु 15 भनेका छ, डिआर बाई डिटी भनेको 3.5 छ। यति हो गर्ने भनेको। अब यसलाई गर्नु होला, सबै गरेर त्यहाँ कति दिएका छ? 330, फिक्स कुरा हो, आइहाल्छ है। 330 centimeter square per second. Calculator या मोबाइल होला, त्यसमा क्यालकुलेट गर्नु होला, ठ्याक्कै दिन्छ। सजिलो खालको कुरा रहेछ, धेरै गाह्रो चाहिँ छैन, ठिक छ। यो पनि यस्तै यस्तै खालको अब कम्प्लिट भयो, ठिक छ। अब कमेन्टमा के के भन्छन्, अनि त्यो dot product of two non zero vector given positive भेक्टरको proof पनि, dot product two non zero vector के त्यो गरेको छ भाइ, त्यो हेर न उसमा गरेको छ। इम्पोर्टेन्ट भन्ने कुरा हुँदैन, के इम्पोर्टेन्ट कहाँ कसलाई भन्छ है फेरि। इभिनिङ सर, त्यो पनि सर अहिलेको एनइबी मोडेल सब इम्पोर्टेन्ट हो, कहाँबाट के लाइभमा किन गर्नु हुँदैन के भन्छ फेरि सिरिस। ल तिमीहरू लडाइँ गर यो कमेन्ट सेक्सनमा, म यहाँ पढाउँछु। ल अर्को एउटा छ एड इमेजमा। अब यो तिनवटा गरिसकेको होइन, अब यताबाट गर्ने। ओ अब यो बल्ल आयो एनइबीमा आएको होइन, बल्ल आयो एनइबीमा आएको। हेर्नुहोस्, न्यू कोर्स 2081 81 81, तिनवटै 81मा कार रहेछन् फेरि है। भनेपछि योभन्दा पहिले यहाँबाट क्वेसन आएकै थिएन रेट मेथडबाट, यो 81मा चाहिँ आएको रहेछ क्वेसन है, ठिक छ। के भन्छ पहिलोले भन्छ two car start from certain place at the same instant होइन, दुईवटा कार कुनै एउटा सर्टेन प्लेसबाट होइन, सर्टेन प्लेसबाट सेम समयमा स्टार्ट गर्छ। अब के स्टार्ट गर्छ त? कार हो भने मुभ त गर्छ नि, अरू के गर्छ होइन, ठिक छ। वान गोज इस्ट, एउटा इस्टतिर जान्छ, एउटा कहाँ जान्छ त? यता इस्टतिर गयो, यसलाई हामीले इस्ट भनौँ होइन, यो इस्ट नै हो। हामीले यसरी डाइरेक्सन लिनु पऱ्यो भने बोर्डमा पेपरमा भने यताको लागि इस्ट लिने, यताको लागि वेस्ट, माथिको लागि नर्थ, तलको लागि साउथ नै लिन्छ होइन। कति रेटले जान्छ? 60 किलोमिटर पर आवरको स्पिडमा इस्टतिर मुभ गर्छ एउटा car. And other goes south at 80 kilometer per hour, र अर्को कहाँ जान्छ त? सिधै साउथमा जान्छ। कति कुन रेटले जान्छ भन्दाखेरि यो भनेको 80 किलोमिटर पर आवरको स्पिडमा जान्छ, ठिक छ। How fast is the distance between them increasing express in symbolic form? त्यसो भयो यो दुईटा बिचको डिस्टेन्स, यो दुईटा बिचको डिस्टेन्स how fast भनेपछि कुन रेटले इन्क्रिज गर्छ त्यसलाई सिम्बोलिक फर्ममा एक्सप्रेस गर्ने, न कि यो एन्सर निकाल्न भनेका छ, यो चाहिँ पर्दैन पहिलो कुरा, ठिक छ।
क्लियरली क्वेसनले भनेका छ एक्सप्रेस इन सिम्बोलिक फर्म भनेको एक्ज्याक्ट भेल्युको बारेमा कुरा गरेका छैन, सिम्बोलिक फर्ममा एक्सप्रेस गर्नु रे यो दुईटाको बिचको डिस्टेन्सको रेटलाई। सपोज यो पोइन्ट ओ हो, यो हामीले के भनेको यो इस्ट हो र यो साउथ हो। सपोज गर्नुहोस् मेरो यो डिस्टेन्स एक्स छ, यो डिस्टेन्स वाई छ र म यो दुईटालाई एउटा स्ट्रेट लाइनले जोइन गर्नुहोस्, ठिक छ। स्ट्रेट लाइनले मैले जोइन गरेँ। अब यो डिस्टेन्सलाई मैले सपोज गर्नुहोस् मैले एस भने, ठिक छ। दुईवटा कार सेम पोइन्टबाट मुभ गर्छ, स्टार्ट गर्छ हैन, सेम समयमा, तर एउटा जान्छ इस्टमा, अर्को जान्छ साउथमा। इस्टमा मुभ गर्ने कार 60 किलोमिटर पर आवरको स्पिडमा मुभ गर्छ र साउथमा मुभ गर्ने कार 80 किलोमिटर पर आवरको स्पिडले साउथमा मुभ गर्छ। त्यसो भए अब यो यतातिर मुभ गर्दै जान्छ, यो साउथतिर मुभ गर्दै जान्छ भनेपछि त यो बिचको डिस्टेन्स अहिले यहाँ छ, यो दुईटा मुभ गरेर अझै पर पर पुग्छ, फेरि डिस्टेन्स बढ्छ, यस्तै बढ्दै बढ्दै जाने हो नि त यो डिस्टेन्स त। भनेपछि कुन रेटले यो डिस्टेन्स इन्क्रिज गर्छ त्यसलाई एक्सप्रेस गर्ने। अब पहिलो कुरा हेर्नुहोस् है, अब यसलाई मैले धेरै ल्याङ्ग्वेजको यो लेट सेट गर्ने कुरा आफै पनि लेख्न सकिन्छ, म यसका सोल्युसनको बारेमा एक्सप्लेन गरिदिन्छु होइन। सपोज यो भनेको त एउटा राइट एङ्गल ट्रायङ्गल हो नि त, यो चाहिँ भनेको त राइट एङ्गल ट्रायङ्गल छ। अब राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरमबाट जाने हो भने एस स्क्वायर इक्वल्स टु कति हुन्छ त, X square plus Y square हुन्छ। या कसैलाई होइन सर यहाँ स्क्वायर किन राखेको भनेपछि त ठिकै छ नराख्नुहोस्, यता रुट राख्नु पर्यो त्यसो भए, किनभने h equals to root over p square plus b square हुन्छ। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि यो S x square equals to x square plus कति हुन्छ त वाई स्क्वायर हुन्छ। यो सोलुसन ठिक छैन है, यो यहाँ जुन दिएका छ यो सोलुसनको एन्सर, यो एन्सरलाई चाहिँ नफलो गर्नु होला, यो गरेको फेरि रङ मानिन्छ। अब अहिले म एक्सप्लेन गर्छु फेरि यो कुरालाई। अब यसलाई डिफ्रेन्सिएट गर्नुहोस्। हामीले रेट भनेका छ, रेट भनेपछि विथ रिस्पेक्ट टु टी भनेको differentiating both side with respect to t गर्नुहोस्। यसलाई गर्दाखेरि के हुन्छ 2s ds by dt, पहिले एस स्क्वायरको डेरिभेटिभ 2s, यसको डेरिभेटिभ टाइमको रिस्पेक्टमा, फेरि एक्स स्क्वायरको 2x, त्यसपछि dx by dt plus y स्क्वायरको derivative 2y dy by dt छ। ओके ठिक छ। अब अर्को कुरा यो भयो, त्यसपछि हेर्नुहोस् है, अब नभए उतै गरौँ न, यसलाई यता तानौँ यतै गरौँ, ठिक छ। अब यहाँबाट यो सबै हेर्नुहोस् 2 2 2 सबैका काटिन्छ, के आउँछ s equals to ds by dt, के अरे s into ds by dt equals to x dx by dt plus y into dy by dt। अब यहाँबाट ds by dt equals to के हुन्छ 1 बाई s होइन x। अब एउटा कुरा सुन्नुहोस् है, यसमा हामीलाई जुन यो त रेट हो नि त खासमा त, जस्तै कार इस्टमा मुभ गर्छ भनेपछि त 60 किलोमिटर पर आवरले गर्छ भनेपछि के यो त लेन्थको किलोमिटर पर आवर भनेको लेन्थको रेट हो, कुन लेन्थको रेट हो त यो एक्स लेन्थको रेट हो। हामीले भनेका छौँ यो डाइरेक्सनमा कुनै सर्टेन टाइममा एक्स डिस्टेन्स मुभ गरेका छ भनेपछि यसको रेट कति त भनेपछि यो एक्स डिस्टेन्स कुन रेटले चेन्ज हुन्छ भनेपछि प्रत्येक आवरमा 60 किलोमिटरले चेन्ज हुन्छ, बढ्छ, इन्क्रिज गर्छ भनेको एक्स नै इन्क्रिज गर्छ। यो डिरेक्सनको लेन्थलाई हामीले एक्स लिएका छौँ भने त एक्स इन्क्रिज गर्छ भनेको यो त सिधै सिधै डिएक्स बाई डिटी गिभन छ। त्यस्तै गरेर होइन, अब यो 80 किलोमिटर पर आवर हो, कसको रेट हो त साउथमा मुभ गर्छ, साउथमा डिस्टेन्स why छ भनेपछि त यो डिवाई बाई डिटी हो खासमा होइन। भनेपछि डिएक्स बाई डिटी भनेको 60 किलोमिटर पर आवरले यो डिरेक्सनमा मुभ गर्छ, डिवाई बाई डिटी भनेको साउथ डिरेक्सनमा 80 किलोमिटर पर आवरले गर्छ। अब डिस्टेन्स एक्स हो भने एक्सको रेट, डिस्टेन्स why हो भने वाइको रेट, क्लियर कुरा छ। भनेपछि डिएक्स बाई डिटीको ठाउँमा राख्नुहोस् यहाँ 60 plus y into डिआई बाई डिटीको ठाउँमा राख्नुहोस् 80, त्यसपछि यो भयो 1 by S 60x plus 80 y answer है। ल यो हो complete answer symbolic form, complete answer symbolic form, express in symbolic form भनेका छ। यो कुरालाई नबिर्सिनु होला। हेर्नुहोस् त यहाँ, यसलाई मजाले हेर्नुहोस् त के भनेका छ, express in symbolic form. Symbolic form भने के त? सिम्बलहरू, एस सिम्बल हो, एक्स सिम्बल हो, why symbol हो भनेको यो सिम्बोलिक फर्म भयो, न कि यस्तो निकाल्न भनेका छ। अब यस्तो निकाल्नको लागि त हामीलाई एक्स र वाइको भेल्यु चाहिन्छ, छैन होइन, आफैले ल्याएर जेप्टे राखेर त हुँदैन। भनेपछि यसको एन्सर सिम्बोलिक फर्ममा हुन्छ र यही हुन्छ र एनइबीले यही एन्सर दिएको छ। ल ल यो पनि यो तरिकाले गर्न सकिन्छ। त्यसपछि यो भयो है। अब यसलाई अब के सार्ने, स्क्रिनसट गर्ने, केही गर्नुपर्ने छ भने गर्नुहोस् है। म यसलाई मेटेर फेरि यसैमा अर्को क्वेसन अर्कोलाई गर्छु, ठिक छ। ल यो पनि कम्प्लिट भयो। डिएमा नेपालमा के कमेन्ट पनि भेक्टर, ए भेक्टर त उसमा छ, त्यो उसमा अपलोड गरिँदैछ, कम्प्लिट भयो भेक्टरको, त्यसमा हेर्न सकिन्छ है। यता पनि चाहियो भने यता पनि गरिदिउँला, केही छैन। सर यसको रेकर्डिङ अपलोड गरिदिनु भन्छ, ठिक छ, ओके गरिदिउँला कुनै कुनै। सर मैले सबै भेक्टरको भिडियो हेरेँ र त्यो प्रुफवाला पाइनँ, त्यो प्यारालोग्रामको प्रुफ पनि पाइनँ। कुन प्रुफ भनेको प्यारालोग्रामको बुझिनँ मैले, के ठ्याक्कै त्यो क्वेसन भन्नुपर्छन् कि त्यो कुन प्यारालोग्रामको भनेर। अब ल छैन ब्याक एट। ल अब यसमा कुन गरेको हामीले टु कार स्टार्टेस फर्म गरेको, अब यो गरौँ, त्यसपछि लास्टमा यसलाई डिस्कस गरौँ ल, ठिक छ। यो 22 नम्बरको लागि हेर्नुहोस् के भन्छ, a curve y equals to x square, एउटा कर्भ छ होइन, एउटा कर्भ छ, कर्भ भनेको y square equals to 8x भनेको प्याराबोला है। चेन्जेस, यो कर्भमा के हुन्छ, changes its abscissa and ordinate at same rate भनेपछि यस्तो खालको कर्भ छ खासमा यसको होइन, अलिकति जोमेट्रिकली कुरा गर्दाखेरि यस्तो यस्तो खालको कर्भ बन्छ प्याराबोला, यो प्याराबोला हो होइन, यो वाइ एक्सिस हो। के भन्छ यसको एब्सिसा, अब हेर्नुहोस् है, यो एब्सिसा, एब्सिसा भनेको के र ओर्डिनेट भनेको के त? एब्सिसा भनेको के त? एक्स कोअर्डिनेट हो र ओर्डिनेट भनेको वाइ कोअर्डिनेट हो है। एब्सिसा भनेको एक्स कोअर्डिनेट, ओर्डिनेट भनेको वाइ कोअर्डिनेट। क्लियर छ हैन? कुनै कुनै बुकमा उल्टो पनि गरेको हुन्छ, तर यसमा अब उल्टो सुल्टोले फरक किन, सेम भनेपछि अब फरक पर्दैन। यो कर्भमा यसको जस्तै यो पोइन्टको कुरा गर्दा, जस्तै मानौ यो पोइन्ट छ, यहाँको कोअर्डिनेट एक्स एन्ड why छ सपोज, यहाँ मुभ गर्छ फेरि जान्छ हैन। अब यहाँबाट यहाँ मुभ गर्दाखेरि सपोज गर्नुहोस् यो एक्स ड्यास why dash छ, क्लियर छ? यो पोइन्टको कोअर्डिनेट यो पोइन्टको कोअर्डिनेट फरक हुन्छ। जोमेट्रिकली यसलाई बुझ्ने प्रयास गरौँ, हामीले कोसिस गरौँ। यो पोइन्टको एक्स why र यसको एक्स ड्यास why dash, यहाँबाट यहाँ मुभ गर्दाखेरि त एक्स पनि मुभ गरेका छ र माथितिर गयो भने वाइ पनि मुभ गरेका छ। एक्स डिस्टेन्स भनेको होरिजेन्टली मुभ गर्छ, वाइ भनेको भर्टिकली मुभ गर्छ। र यो पोइन्ट भन्दा यो पोइन्ट यहाँबाट होरिजेन्टली मुभ पनि गरेका छ हैन। यसलाई हेर्दाखेरि यहाँबाट यसरी मुभ गरेर होरिजेन्टली फेरि भर्टिकली मुभ गर्दाखेरि यहाँ पुग्यो भनेपछि त एक्स डिस्टेन्समा पनि इन्क्रिमेन्ट छ र वाइमा पनि इन्क्रिमेन्ट छ, भनेको एक्स पनि चेन्ज भएको छ र वाइ पनि चेन्ज भएको छ। भनेपछि एक्स र वाइको भेल्यु यसरी बढ्दै बढ्दै जान्छ भनेपछि कुनै न कुनै रेटलाई त इन्क्रिज गर्छ, बढ्छ। त्यो रेट सेम छ, के भन्छ यसमा dx by dt र dy by dt same छ भनेको x जुन रेटले यहाँबाट बढ्दै जाने हो x coordinate, same रेटले y coordinate पनि बढ्छ यो कर्भमा, भनेको यो प्याराबोलामा। त्यसो भए यो गिभन छ, त्यसो भए the ordinate is double of its abscissa. त्यसो भए फाइन्ड गर्नुहोस् ओर्डिनेट डबल हुन्छ एब्सिसाको। भनेको सपोज यदि एब्सिसा, सपोज गर्नुहोस् यदि एब्सिसाको भेल्यु केही छ, सपोज गर्नुहोस् एब्सिसा मानौ ए छ भन्ने ओर्डिनेट के हुन्छ, यसको डबल 2a हुन्छ कुनै ए को लागि, कुनै भेल्युको लागि। सपोज यो 2 छ भने यो 4 हुन्छ, यो 3 छ भने यो 6 हुन्छ, यो 4 छ भने यो 8 हुन्छ। यो तरिकाले एब्सिसा भन्दा ओर्डिनेट डबल हुन्छ यदि यो कर्भमा एब्सिसा र ओर्डिनेटको रेट सेम छ भने। ओके, ठिक छ। अब हेर्नुहोस् के गर्ने त, अब डी यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ, 2y dy by dt equals to 8 into कति हुन्छ dx by dt। Derivative गरौँ भने त्यसो भए dy by, अब के भन्छ dx by dt र dy by dt यसको सेम छ भनेपछि dy by dt को ठाउँमा राख्न पाइन्छ। dx by dt भनेको 8 dx by dt, dx by dx by dx by dt dx by dt cancel भनेको 2y equals to आयो 8, y equals to आयो 4, हैन। यदि y का भेल्यु 4, y का भेल्यु 4 छ भन्ने then from above के हुन्छ 4 का स्क्वायर इक्वल्स टु 8x। यो भनेको 4 का स्क्वायर कति हुन्छ 16 इक्वल्स टु 8x, यो 16 हो, x equals to भयो 2। हेर्नुहोस् त x coordinate 2 छ, y coordinate 4 छ भनेको एब्सिसा भन्दा कोअर्डिनेट डबल आएको छ त, ठिक छ। एब्सिसा भन्दा कोअर्डिनेट के छ त डबल आएको छ। क्लियर छ कुरा? यही त हामीले प्रुभ गर्न भन्छ। अब गिभन छ, जहाँसम्म गिभनको कुरा छ हैन, गिभनमा यो यसलाई लेख्ने, गिभन यो गिभन छ फर्स्ट भन्ने, एन्ड दिने, त्यसपछि यसलाई लेख्ने, त्यसपछि फ्रम फर्स्ट गर्ने, यो इक्वेसन लिने र डेरिभेटिभ गर्ने र त्यसपछि जस्ताको त्यस्तै सार्दै जाने लास्टसम्म। अनि लास्टमा कन्क्लुजन यहाँ जे छ त्यो कन्क्लुजनलाई हिन्स भनेर लेखिदिनु होला। Hence the ordinate is double of its abscissa. सक्यो, यही हो। जस्टिफाई it with क्यालकुलेसनबाट justify गर्न भन्छ, यही हो क्यालकुलेसन जस्टिफाई भइसक्यो त होइन। यो तरिकाले यसलाई पनि गर्न सकिन्छ। यो 81 मा आएको रहेछ, कस्तो सजिलो कुरा रहेछ। ल अब अर्को छ एड फोटोमा, अब अर्को छ यो कुन नम्बर भनेपछि 2 नम्बरको water flow into inverted conical tank. Water flow गर्छ इन्भर्टेड कोनिकल ट्याङ्कमा। डायगोनल दिएको वाला एरिया है, म पछि यो कमेन्ट हेर्छु है के के भनिरहेको भनेको। भोलि नि लाइभ आउनु सर, होइन भोलि लाइभ म भ्याउँदिनँ है, म मेरो घर जाने काम छ, अब अलिकति घरमा त्यस्तै त्यस्तै छ अहिलेसम्म कुरा। डायगोनल दिएको बेला सर डेली मोडेल सेट सल्भ गर्नु होइन, म यहाँ आएको बेला मोडेल सेट सल्भ गर्छु है। भनेपछि जुनै पनि टपिक हामीले गर्दाखेरि स्पेसली न्युमा जुन क्वेसनहरू आएको छ होइन नयाँवालामा, त्यो सबै गर्ने नै हो। त्यो जुनै पनि टपिक हामीले सुरु गरेपछि त्यो टपिकको नयाँवाला जति छ त्यो सबै गर्ने हो, त्यसको लागि चिन्ता गर्नु पर्दैन। र क्यालकुलस सक्ने, त्यसपछि के के छ आखिर मोडेल सेट गर्न धेरै लाग्दैन होइन। कुनै जस्तै अब यसमा अब लेन्दी खालको छ, यसमा समय लाग्यो होइन, किनभने ल्याङ्ग्वेजमा छ एक्सप्लेन गर्नुपर्छ होइन, जोमेट्रिकली के के सबै कुरा होइन, समय लाग्छ। तर सबै टपिकमा यसरी समय चाहिँ लाग्दैन। अब जस्तै इन्टिग्रेसनमा यो अब दुईवटा क्लासमा पुरै इन्टिग्रेसन कम्प्लिट हुन्छ हाम्रो, धेरै छैन होइन। अब डिफरेन्सियल इक्वेसन छ होइन, हामीले स्पेसली ओल्ड is गोल्डलाई फलो गर्ने हो, एकदेखि दुईवटा क्लासमा त्यो पनि कम्प्लिट हुन्छ, धेरै समय लाग्दैन। रिभिजन हो, रिभिजनमा अब सुरुदेखि सबै थ्योरिटिकल पोर्सनदेखि लिएर सबै ए टु जेड पढ्ने होइन होइन। ल अब हेर्नुहोस् है के भन्छ, water flow into inverted conical tank. एउटा इन्भर्टेड कोनिकल ट्याङ्क चाहिँ बनाइदिउँ न पहिले होइन, इन्भर्टेड कोनिकल ट्याङ्क। ल एउटा कोनिकल ट्याङ्क बनाइदिउँ होइन। अब कोनिकल ट्याङ्क कता बनाउने भन्दाखेरि नि जस्तै कि यहाँ छ, ल इन्भर्टेड कोनिकल ट्याङ्क।
अब यसरी माथि एउटा यसका माथि त कोनिकल ट्याङ्क भनेको एउटा ट्याङ्क छ, कोनको सेपमा छ भन्न खोजेको होइन, र इन्भर्टेड छ, उल्टो छ। ओके, ठिक छ। त्यसपछि अब water flow into inverted conical tank at the rate 36 centimeter cube per minute भनेपछि यो कोनिकल ट्याङ्कमा वाटर 36 सेन्टिमिटर क्युब प्रत्येक मिनट यसमा भरिँदैछ, यसमा फ्लो गरेको छ है, वाटर यसमा यो ट्याङ्कमा फ्लो गरेको छ है, वाटर यसमा भरिँदैछ। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस् है, यहाँ के चाहिँ भनेका छ, 36 सेन्टिमिटर क्युब। अब सेन्टिमिटर क्युब भनेको के को युनिट हो त? सेन्टिमिटर क्युब भन्ने बित्तिकै भोल्युमको युनिट हो। पानी त्यसमा भरिँदैछ, कति भरिँदैछ प्रत्येक मिनट 36 सेन्टिमिटर क्युब भरिँदैछ भनेको पानीको भोल्युमको रेट गिभन छ। भनेपछि हामीलाई के गिभन छ, dV by dt equals to 36 centimeter cube per minute given छ। पहिलो कुरा आयो यहाँबाट है, ठिक छ। When the depth of the water is 12 centimeter, अब डेप्थ अफ वाटर भन्छ। अब हेर्नुहोस् है, अब डेप्थ अफ वाटरको कुरा गर्दाखेरि अब जस्तै पानीको अब लेभल त कुनै एउटा होइन, कुनै एउटा हाइटसम्म हुन्छ नि त। अब पुरै पानी भरिएकै छ यो ट्याङ्कमा भनेर त छैन। अब वाटर लेभल छ सर्टेन, यहाँसम्म सपोज गर्नुहोस् यहाँसम्म छ वाटर लेभल होइन, यहाँसम्म वाटर लेभल छ। ओके, ठिक छ। When the depth of the water भने वाटरको डेप्थ भनेको कुन डेप्थ त? वाटरको डेप्थ भनेपछि यो डेप्थ, सपोज गर्नुहोस् यहाँसम्म वाटर छ भने यो डेप्थको कुरा गरेको छ। यो कति दिएका छ हामीलाई? 12। यो कति छ? 12 छ। यो डेप्थ अफ the water कति दिएका छ? 12 दिएका छ। यो वाटरको डेप्थ हो, ठिक छ। How fast is the level rising? त्यसो भए कुन के अरे how fast, कति रेटले होइन यो वाटर लेभल राइज गर्छ भनेको यो लेभल इन्क्रिज गर्छ। सपोज गर्नुहोस् यो हाइट यदि एच हो भन्ने, इन जेनरल यदि हाइट एच हो भने हामीलाई यसले के भनेका छ, डिएच बाई डिटी फाइन्ड गर्नुहोस् भनेका छ। ओके, म फेरि सबै कुरालाई एकचोटि एक्सप्लेन गर्छु, पहिला इन्फर्मेसन लेख्दै जाउँ होइन। If the radius of the base and height of the tank is 21 centimeter and 35 centimeter, अब के भन्छ, रेडियस, यो बेसको रेडियस भनेपछि यहाँ कलर चेन्ज गरौँ, यो बेसको रेडियस, ठिक छ, यो रेडियस कति दिएका छ हामीलाई 21 सेन्टिमिटर र यसको हाइट छ 35 सेन्टिमिटर। कसका? ट्याङ्कको, कोनिकल ट्याङ्कको हाइट। यहाँ पहिल्यै भनेका छ if the radius of the base, बेसको यो बेस हो भने यसको रेडियस सर्कुलर छ and height of the tank 35। ल अब हेर्नुहोस् है, यसमा कुरा के रहेछ, म सबै कुरालाई अब एक्सप्लेन गरिहाल्छु। यो लास्ट पनि हो हाम्रो होइन, त्यसपछि कमेन्ट म हेर्छु है। एउटा कोनिकल ट्याङ्क छ, यो कोनिकल ट्याङ्कमा यो रेटले पानी भरिँदैछ। अब यो रेटले पानी भरिँदैछ भने सेन्टिमिटर क्युब छ भने भोल्युमको रेट, कसको भोल्युमको रेट, यो रेटले पानी भरिँदैछ भनेपछि अब यहाँसम्मको भोल्युम भी लिने हो भन्ने dV by dt equals to water, यहाँ हेर्नुहोस् है वाटर लेभल एच र वाटर लेभलको रेडियस, यो जुन वाटर लेभल छ यो रेडियसलाई आर भन्नुहोस्, ठिक छ। यो एच भनेको वाटर लेभलको हाइट र यसमा पानी भरिएको छ भने पानी भरिएको छ केमा, कोनिकल ट्याङ्कमा। त्यो पानीको जुन कोनिकल ट्याङ्कमा भरिएको छ त्यसको सेप पनि त कोनिकल छ। अब कोनिकल छ भने यसका पनि हाइट हुन्छ र यसका पनि रेडियस हुन्छ। ओके, रेडियसलाई आर भनौँ, हाइटलाई एच भनौँ, ठिक छ, भन्न सकिन्छ। सबै कुरालाई लेट गर्ने हो हैन। र वाटरको भोल्युमको रेट गिभन छ। अर्को कुरा, यो कोनिकल ट्याङ्कको बेसको रेडियस र हाइट गिभन छ। त्यसो भए अब यो रेटले यसमा पानी भरिन्छ भने त पानी भर्दै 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 गयो भने हाइट पनि बढ्छ, रेडियस पनि बढ्छ हैन। हाइट पनि बढ्छ र रेडियस पनि बढ्छ। र यसरी हाइट र रेडियस बढ्दै जाँदाखेरि त यो रेटले पानी भरिँदै जाँदाखेरि अब यो हाइटको कुन रेटले बढ्छ त, यो रेट फाइन्ड गर्न भनेका छ। कुरा बुझ्नुभयो? क्वेसनमा के रहेछ? हाइट कुन रेटले इन्क्रिज गर्छ यदि पानी यो रेटले यो कोनिकल ट्याङ्कमा भरिँदैछ भन्ने। अब कोनिकल ट्याङ्कको रेड बेसको रेडियस र हाइट गिभन छ, ठिक छ। अब सोलुसनतिर जाउँ। त्योभन्दा पहिले एउटा कुरा यसमा के बुझ्न जरुरी छ भने नि, अब म एउटा ट्रायङ्गल बनाउँछु है। अब हेर्नुहोस्, एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल सपोज गर्नुहोस् यो ए हो, यो बी हो, यो सी हो, यो डी र यसलाई ई भनौँ होइन। यो पर्पेन्डिकुलर छ, यो पर्पेन्डिकुलर छ होइन। एउटा ट्रायङ्गलभित्र अर्को ट्रायङ्गल छ होइन। अब यो र यो प्यारल छ, यो साइड कमन साइड नै रहेछ तर होइन। यो पुरै भनेको यो ठुलो ट्रायङ्गलको साइड, यसमा भएको यो साइड भनेको यसमा कमन पार्ट हो होइन। त्यस्तै गरी यता पनि छ भने यस्तो खालको ट्रायङ्गललाई के भन्छ? सिमिलर ट्रायङ्गल भन्छ। र सिमिलर ट्रायङ्गलको प्रोपर्टी छ एबी बाई यो लेन्थ बाई यो डिई इक्वल्स टु यो लेन्थ बाई यो लार्ज लेन्थ बाई यो स्मल लेन्थ, फेरि यतापट्टिको लार्ज लेन्थ लिने बिसी बाई कति हुन्छ? इसी हुन्छ। यो रिलेसन छ केमा? प्रोपर्टिज अफ सिमिलर ट्रायङ्गलमा छ, रिलेसन छ है। किनभने यहाँ पनि यतापट्टिको भागलाई हेर्नुहोस् त, यो जुन यतापट्टिको पोर्सन छ नि, ठ्याक्कै यो ट्रायङ्गलको सेप, यो ट्रायङ्गल जसरी बनेका छ सेम तरिकाको छ। एउटा ठुलो ट्रायङ्गल, त्यो भित्रको सानो ट्रायङ्गल छ होइन। किनभने हामीले आर र एचमा यसमा रिलेसन चाहिन्छ, त्यही भएर हामीले यो के अरे प्रोपर्टिज अफ सिमिलर ट्रायङ्गललाई युज गर्ने हो र युज गर्दाखेरि यो काम चाहिँ गर्नुपर्छ है। ल, यो रिलेसनलाई हामीले युज गर्ने, यो साइड बाई यो साइड, त्यसपछि यो पुरै साइड बाई यो सानो साइड, यही त गरेको छ है। ल, यसलाई मैले हटाइदिएँ। अब ठिक छ, कहाँ पुग्छ फेरि? ल, कस्तो खालको रहेछ। ल, अब यसमा यो अब सिमिलर ट्रायङ्गलको प्रोपर्टीबाट यसमा लेट गर्ने कुरा, let R be the radius and R be the radius, H be the height and V be the volume of water level भनेर लेट गर्नु होला है। Let R be the R H B, R radius, H height and V be the volume of water level at certain time t yeah at any instant t, at any time t लेख्न सकिन्छ। From given radius of the cone, height of the cone सबै कुरा लेख्नुहोस् होइन। त्यसपछि using the property of similar triangle गर्दाखेरि यसका कुनै नाम दिनु होला, जस्तै यसलाई मैले ए भने, बी भने, सी भने, यसलाई डी भने र यसलाई ई भने होइन। Using the property of similar triangle गरेपछि AB by DE equals to AB by DE equals to AC by, यसलाई AC by कति हुन्छ? DC हुन्छ, ठिक छ। यो गरेपछि AB भनेको 21 छ, DE भनेको R छ एन्ड AC, एबाट सी भनेको यो हाइट भनेको 35 छ एन्ड यो हाइट भनेको वाटर लेभलको हाइट भनेको एच छ। यहाँबाट H by R equals to 35 by 21 गर्न सकिन्छ। एच आयो, ए यता गयो होइन। अब यो एच बाई are भनेको 7 पञ्चे 35, 7 3 21, 5 बाई 3, 7 पञ्चे 35, 7 3 21। यहाँबाट के हुन्छ? H equals to 5R, या होइन 5R भन्दा पनि हामीलाई यहाँ एचको रेट चाहियो होइन। भनेपछि एचको रेट चाहियो भने यसलाई हटाउनु छ नि त। यहाँबाट आर इक्वल्स टु के लेख्न सकिन्छ? आर भनेको आर यता गयो होइन, 3h by कति हुन्छ? 5 लेख्न सकिन्छ आर इक्वल्स टु, ठिक छ। आर इक्वल्स टु के लेख्न सकिन्छ? आर क्रस मल्टिप्लाई गर्दा आर यहाँ माथि गयो, 3 यता एचसँग आयो, 5 चाहिँ तल गयो, ठिक छ। R equals to 3h by 5 छ। अब यसमा हेर्नुहोस् है, अब यसमा यसलाई हटाइदिउँ।
काम छैन यसको, ठिक छ। यो डिभी बाई डिटी हो, ठिक छ। अब now भी इक्वल्स टु कति हुन्छ? कोनिकल ट्याङ्कको भोल्युम कति हुन्छ? 1/3 पाई आर स्क्वायर एस हुन्छ हैन। कोनिकल ट्याङ्कको भोल्युम कति हुन्छ? भोल्युम अफ कोन कति हुन्छ त? भोल्युम अफ कोन भनेको 1/3, भोल्युम अफ कोन भनेको 1/3 पाई आर स्क्वायर एच, ठिक छ। अब यसलाई v equals to 1/3 पाई। अब हेर्नुहोस् है, यसमा आर र एस दुइटै छ, आर पनि भेरी गर्छ, एस पनि भेरी गर्छ, किनभने चाहिँ वाटर यसमा पानीको लेभल बढ्दै, पानी यसमा भरिँदै भरिँदै गयो भने यो हाइट पनि बढ्छ र हाइट बढ्दै गयो भने यहाँको यो लेन्थ, यहाँको यो लेन्थ र अहिले यो बढ्दै बढ्दै यहाँ पुग्दा यहाँ पुग्दा यहाँ पुग्दाको लेन्थ त फरक हुन्छ वाटर लेभलको। त्यही भएर आर पनि भेरी गर्छ, एच पनि भेरी गर्छ। त्यही भएर मैले R equals to 3h/5 गरेँ, किनभने आरलाई पनि एचकै टर्ममा चेन्ज गर्ने, किनभने हामीलाई एचको रेट चाहियो भने यहाँ एच राख्नु छ, आरलाई हटाइदिने। अब आरको कुनै कामै छैन, एचको रेट भनेका छ। अब दुइटै राख्ने हो भने you into भीको प्रोडक्ट रुल युज गर्नुपर्छ दुइटैमा, किनभने दुइटै भेरिएबल हो। त्यही भएर एउटालाई हटाइदिने सकिन्छ भने र यो तरिकाले सकिन्छ है। यो कति हुन्छ? पाई आर स्क्वायर। आर भनेको कति हो? आर भनेको कति हो? आर भनेको कति छ? 3h/5। यहाँ दिनुहोस् 3h/5 को स्क्वायर इन्टु एच, ठिक छ। त्यसपछि हेर्नुहोस् यो v equals to 1/3 pi into 3 3 जा 9 h square by 25 into h। अब यहाँबाट हेर्दाखेरि 3 3 जा 9 माथि 3 आयो, पाई आयो, एच को क्युब हुन्छ। अब यसका डेरिभेटिभ गर्नुहोस्, dv by dt equals, हामीले यो dv by dt नै चाहिएको छ। यो भोल्युम भनेको वाटर लेभलको भोल्युम हो फेरि, किनभने आर एस वाटर लेभलको हामीले युज गरेका छौँ। यो 3 पाई बाई 25 इन्टु एच क्युबको डेरिभेटिभ हुन्छ 3h square dh by dt। हामीले डिएच बाई डिटी फाइन्ड गर्ने भनेका छ र डी बाई डिटीको भ्यालु गिभन छ। यहाँबाट यो हुन्छ 36, यो भनेको 3 3 जा 9 pi by 25, 9 pi by 25 into h square र एचको भ्यालु कुन टाइममा, सर्टेन टाइममा भनेका छ, एचको भ्यालु केही न केही गिभन होला। कति भनेका छ? हाइट 12 भनेका छ है। हाइट 12 भएको बेला एचको भ्यालु कति छ हामीसँग? 12 इन्टु डिएच बाई डिटी। र यहाँबाट डिएच बाई डिटी निकाल्दाखेरि होइन, यो 25 गयो माथि भनेको यो आयो 36 into 25 by 9 pi, 9 pi into कति छ? 12 छ, 9 पाई इन्टु 12, ठिक छ। अब यसमा पाइका भ्यालु पनि दिएका छ, कन्सिडर गरेका छ, पाइका भ्यालु केही भनेका छ छैन, पाइलाई पाइका टाइममा छोडिदिने। 26 बाई एन्सरमा कति छ? 25 बाई 36, माथि 25 छ, ए भइ त हाल्छ नि होइन। यो 36 इन्टु 25, 9 इन्टु 4, यहाँबाट 36 इन्टु पाई इन्टु यहाँबाट 4 निकालिदिँदाखेरि कति बाँकी रहन्छ? केही एरर, 36 25, ओके 25, अनि यो 12, 12बाट के गएको छ? 12बाट 4 गयो होइन, 12बाट 4 गयो भने 3 छ होइन। 30 भनेको 25, यो कति आयो त? 25 बाई 3 पाई। के छ एन्सरमा? 25 by 36 pi, 36 pi चाहिँ कहाँबाट आउँछ र? सेन्टिमिटर पर मिनट, यो त ठिकै छ, यो सेन्टिमिटर पर मिनट है। यो 25 बाई 36 पाई आउने पोसिबिलिटी त देखिँदैन क्यालकुलेसनबाट त। यो 1 बाई 3 पाई 3। सर अस्तिको लाइभहरू नि भिजिबल गरिदिनु है, निरज श्रेष्ठ। ठिक छ, अब हेर्छु अब के के छ होइन। ल यसमा होइन एन्सर मिस्टेक छ कि क्या हो यसका? 25 बाई 36 पाई, यो चाहिँ कहाँबाट 35 21 36 36, यो 3 बाई are भनेको 3 एस बाई 5 ठिक छ है, एन्सर यो ठिक छ। ल यो हाम्रो रेट मेजर कम्प्लिट भयो। अब बाँकीको अब यो रेट मेजर अब रेट मेजर पनि कम्प्लिट गरिसकेपछि अब जहाँसम्म अब बाँकी छ यो एप्लिकेसन अफ डेरिभेटिभ हाम्रो कम्प्लिट भयो होइन। अब नेक्स्ट क्लासको लाइभमा हामीले एन्टी डेरिभेटिभ गर्ने हो, त्यसपछि डिफरेन्सियल इक्वेसन छ। अब जस्ट 4-5वटा क्लास कति लाग्छ त्यहाँभन्दा धेरै लाग्दैन, चारवटामा सक्ने प्रयास गरौँला होइन। त्यसपछि बाँकीको अब के अब भन्छ होइन, अब ट्रिग्नोमेट्री भन्ने के, पर्मुटेसन कम्बिनेसन के चाहियो त्यही नै ठ्याक्कै त्यही टपिक नै गरिन्छ। आजको लागि यति नै हो।